हाम्रो आन्दोलन जारी छ। धराने जनता एकता जिन्दाबाद। अन्यायको विरुद्धमा स्वर एक हौँ। सन्जिता धमलालाई कारबाही गर। परिचालित सन्जिता धमलालाई कारबाही गर। हाम्रो एकता जिन्दाबाद। हाम्रो पक्राउ परेका सहयोद्धा जनताहरूलाई तत्कालीन बिना शर्त रिहाई गर। हाम्रो जनता धराने जनता तत्कालीन रिहाई गर। हाम्रो योद्धाहरूलाई तत्कालीन बिना शर्त रिहाई गर। प्रहरी दमन मुर्दाबाद। प्रहरी आतंक मुर्दाबाद। प्रहरी आतंक मुर्दाबाद। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। हाम्रो योद्धाहरूलाई बिना शर्त रिहाई गर। हाम्रो योद्धाहरूलाई बिना शर्त रिहाई गर। तत्कालीन परिचालित सन्जिता धमलालाई कारबाही गर। तत्कालीन परिचालित सन्जिता धमलालाई कारबाही गर। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। सन्जिता धमला मुर्दाबाद। हाम्रो एकता जिन्दाबाद। अन्यायको विरुद्धमा एक हौँ। अन्यायको विरुद्धमा एक हौँ। धराने जनता एक हौँ। बेथितिको विरुद्धमा एक हौँ। परिचालित सन्जिता धमला मुर्दाबाद। परिचालित सन्जिता धमलालाई तत्काल कारबाही गर। परिचालित सन्जिता धमलालाई तत्काल कारबाही गर। हाम्रो योद्धा बिना शर्त रिहाई गर। हाम्रो योद्धाहरूलाई बिना शर्त रिहाई गर। धराने जनता एक हौँ। धराने जनता एक हौँ। राज्य आतंक बन्द गर। राज्य आतंक बन्द गर। परिचालित सन्जिता धमलालाई तत्काल कारबाही गर। परिचालित सन्जिता धमलालाई तत्काल कारबाही गर। हाम्रो एकता जिन्दाबाद। हाम्रो एकता जिन्दाबाद। धराने जनता एक हौँ। धराने जनता एक हौँ। बिना शर्त रिहाई गर। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। राज्य आतंक बन्द गर। राज्य आतंक बन्द गर। प्रहरी दमन मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद। प्रहरी आतंक मुर्दाबाद। राज्य आतंक मुर्दाबाद। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। हाम्रो जनतालाई तत्काल बिना शर्त रिहाई गर। धराने जनतालाई तत्काल बिना शर्त रिहाई गर। पक्राउ परेका हाम्रो योद्धाहरूलाई बिना शर्त रिहाई गर। हाम्रो आन्दोलन जारी रहन्छ। हाम्रो आन्दोलन जारी रहन्छ। हाम्रो एकता जिन्दाबाद। हाम्रो एकता जिन्दाबाद। धराने जनता एक हौँ। धराने जनता एक हौँ। बेथितिको विषयमा हामी लड्नै पर्छ। अन्यायको विरुद्धमा हामी लड्नै पर्छ। त्यसैले धराने जनता एक हौँ। धराने जनता
कुरा भनिराखेको छ, आज किन बोल्दैनौ? वडा अध्यक्षहरू किन बोल्दैनौ? यहाँ लज्जा जुधाउने काम कसले गरेको छ हामीलाई थाहा छ। अब यहाँ यो जनताहरूलाई फेरि केही होइन भने सोचेको छ भने तपाईँहरूले फेरि यो कुरा भोलि आउँछ यो दिन। आज हामी ठुलो कुरा गर्दैनौँ। प्रशासन सुरक्षाकर्मीलाई मैले के भनेको छ भने शान्तिपूर्ण आन्दोलन हाम्रो छ। यहाँ एकजना मान्छे मात्र समातेर लग्यो भने नि टोक टोक ल्याउनुहोस्, हामी रेडी छौँ, हामी जान्छौँ, हामी डराउनेवाला छैनौँ। यहाँ जसले बोल्यो त्यसलाई लानुहुन्छ भने हामी छोड्नेवाला छैनौँ। नभए वार्तामा ल्याउनुपर्छ, हामी पनि बोल्न सक्छौँ। यहाँ तपाईँहरू मात्रै राज्यमा बोल्न सके तपाईँहरूको मात्रै खुबी छैन, हामी पनि त्यो चलाउन सक्छौँ। हिजो खाते खातेले आज सरकार बनाएको छ, आज गरिब जनता भोकमारीले मरेको छ। आज हिजो 5वटा दल मिल्यो, अब 7वटा दल मिलेर यहाँ चाहिँ सरकार चलाउँदैछ। सुरक्षाकर्मीहरूले मुन्नुहोस्, हामीसँग लाग्नुहोस् तपाईँहरू। अब भनेको यो राज्यमा लागेर हुने अवस्था छैन, किनभने यिनीहरू भ्रष्टाचारीहरू कोही बेच्ने तपाईँको चाहिँ भुटानी शरणार्थीमा, कोही भन्ने तपाईँको चाहिँ इस्लामको जग्गा खाँदैछ सङ्खुवा सभाको एउटा नेताले, त्यही मन्त्री हुँदैछ। आज किन तपाईँको यो कुरा सुन्दैन? त्यस कारणले गर्दाखेरि अब प्रशासनले कसलाई समात्ने हो? पुलिस साथीहरूलाई म भन्छु, हामीलाई समात्नुपर्छ भने हामी एउटा निबुवा जनतालाई समातेर तपाईँहरूले 24 दिन राख्नुहुन्छ होला होइन, लानुहोस्, म रेडी छु। तपाईँहरूको क्षमता छ भने अहिले पनि लानुहोस्, म बोल्छु, मेरो अधिकार हो, तपाईँको बोल्न पाइन्छ। तर के भयो भनेर भन्नुहुन्छ भने हामीलाई चित्त दुखेको कुरा के छ भनेर भन्नुहुन्छ भने हिजो तपाईँको बिबी क्याम्पमा त्यो काम भएको रहेछ, महिला दिदीबहिनीहरूले ल के यो तपाईँको त्यहाँ केही छ होला, मैले क्लियर चाहिँ मलाई थाहा छैन, तर तपाईँहरूले इलाकामा ल्याएर राख्नुपर्ने मान्छे किन तपाईँहरूले चाहिँ जिल्ला अस्पतालमा के अरे जिल्लामा पुर्याउनु भयो भन्नुहोस् त? यो के कमजोरी गरेको थियो? तपाईँहरू डराउनु भएको छ किन भनेर भन्नुहुन्छ भने तोडफोड गर्छन्, यहाँ धराने जनता उठ्छन् अनि तोडफोड गर्छन् भनेर जिल्ला पठाएको छ, हामीले बुझेका छौँ। तर त्यसरी होइन, हामी आतङ्क मचाउन आएको होइन। दुई पक्ष राखेर यहाँ दुई पक्ष राखेर मिलाउँ भन्ने पक्ष हामीले गरेका थियौँ। मान्छे भेटिसकेपछि तपाईँको हाम्रो सञ्जिता धमलालाई तपाईँको क्याम्पमा भेटेपछि दुई पक्ष समातेर तपाईँ इलाकामा ल्याउनु पर्थ्यो कि पर्दैन थियो? यो कुरा भन्नुहोस् त। तपाईँको के हुन्छ यहाँ? राज्य हो, तिमीहरूले जे गर्दा हुन्छ यहाँ, जे गर्दा हुन्छ यो। तपाईँहरूको चाहिँ सञ्जिता धमलालाई भेटिसकेपछि निवेदन गरिसकेपछि ल्याउनुपर्छ पर्दैन यहाँ खालि। हाम्रो आज बोल्न सकेन भनेर जे हुन्छ। आज तपाईँ हाम्रो
चिया खाँदै गर्दा पक्रिने हो, गफ गरिरहँदा पक्रिने हो। यो कुन निरङ्कुशता आयो? जनताले कहिले सास फेर्न पाउने? आज हाम्रोमा के थियो भन्दाखेरि त यो त आम समुदाय, आम प्रशासनलाई थाहा भएकै कुरा हो, तर पनि किन यसरी धरपकड गर्दै पक्रिँदै लगिन्छ? तसर्थ कुनै शर्त हाम्रो पक्राउ भएका दाजुभाइ दिदीबहिनीहरूलाई चाँडोभन्दा चाँडो रिहाई गर, अन्यथा हाम्रो यो आन्दोलनको विस्फोट भएको खण्डमा तपाईँहरू सबै प्रशासनदेखि लिएर जति पनि जिम्मा लिनुपर्ने व्यक्तिहरूले जिम्मा लिनुपर्ने हुन्छ। किन भनेदेखि हाम्रो शान्त तरिकाले आफ्नो यो लोकतन्त्रमा आफ्नो माग गर्न पाउँछ। आज यो के भइरहेको छ? यो के भइरहेको छ? प्रशासनका मित्रहरूलाई यो के भएको हो? भन्नुहोस् त, यो के भएको हो? यसको लागि हामीले लोकतन्त्र ल्याएको हो? यसको लागि गणतन्त्र ल्याएको हो? हाम्रो दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू मरेर ल्याएको यो लोकतन्त्र गणतन्त्रमा आज हामी यस्तो तरिकाको दमन आज भर्खरै चाहिँ मेरो साथीलाई सँगै हामी सङ्गठनमा चाहिँ छलफल गर्ने क्रममा भेन आएर थपक्कै पक्रेर लगेर गयो। यो के हो? के हो? यो धरानलाई के गर्नु खोज्नु भएको हो? आज यो एउटा धरान विश्वमा चिनिरहेको खण्डमा आज यो आम धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो रुवाउने काम भइरहेको देखिन्छ। आज हामीले ल्याएको तन्त्र यही हो। यो रातारात यो के खेल भइरहेको छ? कोबाट प्रचलित छ, कोबाट यो चाहिँ यसरी चलिरहेको अवस्था छ। आम दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले ल्याएको तन्त्र आज हाम्रो लागि घात भएको म यहाँबाट घोषणा गर्न चाहन्छु। किन भन्दाखेरि आज हामीले भनेको त के हो त भन्दाखेरि हामीलाई चाहिएको त शान्ति र सुशासन हो, समृद्धि हो, समाजवाद हो। तर आज हाम्रो यो अवस्थामा आफूलाई भएको अस्तित्वमा त खेलबाड भइरहेको छ।
मजदुरमाथि दमन भइरहेछ। अनि हामीलाई विभिन्न प्रकारबाट दमन भन्दाखेरि आफ्नो आवाज चाहिँ उठाउँदाखेरि तपाईँको चाहिँ हिँड्दै पक्रिने, बस्दै पक्रिने यस्तो खालको व्यवस्था हामीले ल्याएको हो र म प्रश्न गर्न चाहन्छु साथीहरू। त्यस कारण अब हामी सङ्गठित भएर डराउने होइन, अब हामी डट्ने हो, हामी डट्ने हो। तसर्थ म यही कुराहरू म तपाईँहरूलाई भन्दै हाम्रो जति पनि 7 जना 8 जना हाम्रो आन्दोलित दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पनि शर्त बेगर चाँडोभन्दा चाँडो न्यायको माग गर्दै आफ्नो भनाइ म यहाँ राख्न चाहन्छु। जय धरान।
तरिकाले सचेत भएर हामीले प्रहरी प्रशासनमा हामीले हात फैलाउँदै न्याय माग्न गएका थियौँ नि त। तर आजसम्म किन राज्य पक्षले हामीलाई त्यो सुनवाई छानबिन समिति भनेर गठन गरेको समितिले किन हामीलाई केही भन्दैन त? हामी त्यसको घोर भर्सना गर्छौँ। हामी किन एउटा अराजक तत्त्व एउटा समाजमा सामाजिक सद्भाव भड्काइरहेको छ यसले? ऊ बाहुन र छेत्री राई लिम्बू एउटा जातिको कुरा, एउटा यसरी धार्मिक सम्प्रदाय विभिन्न जात जाति मिलेर बसेको यो धरानमा किन यसरी विभिन्न विभिन्न खाले सामाजिक सद्भाव भड्काउने एउटा अराजक तत्त्वहरू समाजमा हावी भइरहँदा पनि किन यो प्रशासन मौन छ? जनप्रतिनिधिहरू किन मौन छन्? बारम्बार हामी सधैँभरि के यो आन्दोलन गरेर भानुचोकको प्राङ्गणमा हामी बिना कामले काम नभएर आएको हो त? किन मौन छ प्रशासन? किन मौन छ प्रशासन? किन मौन छ सङ्घ संस्था? किन मौन छन् यी अधिकार कर्मीहरू, यी महिला सञ्जालहरू? के हामी धराने दिदीबहिनीको सबै इज्जत, धराने दिदीबहिनीको सबै इज्जतमा दाग लागेको होइन र? धरानको एउटा पुलिसले चाहिँ सादा पोसाकमा आएर ड्रगको कारोबार गरिरहन्छ भन्दा यी पुलिसहरू, यी दाजुभाइ माइती राजाहरूलाई कसैलाई नाक दुखेको छैन? नागरिकता मोटो घुस लिएर नागरिकता प्रकरणमा घुस खाएको छ भनेको छ, के यी जनप्रतिनिधिहरूलाई टाउको दुखेको छैन? के हो त यो? यो खास के हो? यो अराजक तत्त्वलाई चाहिँ किन हाबी गरिरहेछ? किन समेटेर एउटा बेहुली जस्तो एउटा राजाको सवारमा पहिला पहिला हुन्थ्यो त्यस्तो गरेर किन यो अराजक तत्त्वलाई लिएर समेटेर हिँडिरहेछ सेक्युरिटी दिएर? किन हामीलाई यहाँ हाम्रो दुई पक्षको छलफल किन गराएको छैन? यो भन्न चाहन्छु, चाँडोभन्दा चाँडो हामी आन्दोलन जारी गर्दैछौँ, हामी आन्दोलन रोक्नेवाला छैनौँ। यस्ता हाम्रा निर्दोष दिदीबहिनीलाई, जबसम्म रिहा गर्दैन तबसम्म हामी यो आन्दोलनलाई चर्काइरहन्छौँ। यति भन्दै दुई शब्द। न्यायप्रेमी नेपाली जनता एक हौँ, न्यायप्रेमी नेपाली जनता एक हौँ, धरानवासी जनता एक हौँ। अपराधीलाई संरक्षण गर्ने देशको कानुन बन्द गर, अपराधीलाई संरक्षण गर्ने देशको कानुन बन्द गर। न्याय मरेको देश जहाँ झुटको संरक्षण हुन्छ, सत्यलाई दबाइन्छ। निर्दोष दिदीबहिनीलाई रिहा गर, निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहा गर। न्यायप्रेमी धरानवासी जिन्दाबाद। अराजक तत्त्व हाबी भएको बन्द गर, अराजक तत्त्व हाबी भएको बन्द गर। आन्दोलन हाम्रो जारी छ, आन्दोलन हाम्रो जारी छ। राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर। न्यायप्रेमी धरानवासी जिन्दाबाद, न्यायप्रेमी धरानवासी जिन्दाबाद। निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहा गर,